तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ जसो सेयर सम्बन्धी भिडियोहरू ल्याउने क्रममा आज पनि म अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। र आज म चाहिँ एनआइबिएल समृद्धि फन्ड सेकेन्डले चाहिँ आफ्नो म्युचुअल फन्ड कहिले निष्कासन गर्दैछ, कति इकाइ रकम बराबरको आफ्नो म्युचुअल फन्ड निष्कासन गर्दैछ, साथै हामीले यस कम्पनीमा चाहिँ कति इकाइदेखि कति इकाइसम्मको लागि आवेदन बुझाउन पाउँछौँ र यस कम्पनीमा हामीले इन्भेस्ट गर्दा ठिक हुन्छ या नगर्दा ठिक हुन्छ, साथै यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई चाहिँ वार्षिक कति प्रतिशतको दरले प्रतिफल प्रदान गर्छ, साथै यस कम्पनीको म्युचुअल फन्ड चाहिँ कहिलेबाट निष्कासन हुँदैछ भन्ने कुराको बारेमा आज म हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। र यस एनआइबिएल समृद्धि फन्डले म्युचुअल फन्ड निष्कासन गर्नको लागि चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई चाहिँ प्रवर्धनको जिम्मा दिइसकेको छ। र यस कम्पनीले कुल 12 करोड इकाइ चाहिँ निष्कासन गर्ने कुरा घोषणा गरिसकेको छ। र धेरैजनालाई यो थाहा नहुन सक्छ इकाइ भनेको के हो भनेर भन्नुहुन्छ भने हामी अन्य कम्पनीहरूले आइपिओ निष्कासन गर्दाखेरि प्रति कित्ता भन्थ्यौँ भने यस्तो म्युचुअल फन्डमा चाहिँ हामीले आइपिओकोलाई चाहिँ इकाइ भन्छौँ। र यस कम्पनीले निष्कासन गर्न लागेको इकाइ मध्येबाट चाहिँ 10 लाख इकाइ चाहिँ योजना व्यवस्थापक लगानीकर्ताको लागि छुट्याएको छ र त्यस्तै गरी अर्को 2 करोड 30 लाख चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको लागि सुरक्षित राखेको छ र बाँकी रहेको 9 करोड 60 लाख इकाइ चाहिँ सर्वसाधारणको लागि चाहिँ यस कम्पनीले निष्कासन गरेको छ। र यस कम्पनीको टाइम अफ म्याचुरिटी पिरियड हेर्ने हो भने चाहिँ यस कम्पनीको टाइम अफ म्याचुरिटी पिरियड चाहिँ 10 वर्ष चाहिँ यस कम्पनीको टाइम अफ म्याचुरिटी पिरियड रहेको छ। र यस कम्पनीले चाहिँ अब आउने यही वैशाखको 13 गतेबाट 16 गतेसम्म चाहिँ आफ्नो म्युचुअल फन्ड निष्कासनको लागि समय छुट्याएको छ। र यदि 16 गतेसम्म पनि यस कम्पनीको इकाइ चाहिँ बुक भएन भने चाहिँ यसले चाहिँ आफ्नो समय लम्बाएर चाहिँ 27 गतेसम्मको लागि चाहिँ समय छुट्याएको छ। र यस कम्पनीमा चाहिँ हामीले कतिदेखि कतिसम्मको लागि आवेदन दिन पाउँछौँ भन्दा यस कम्पनीको प्रति इकाइ मूल्य भनेको चाहिँ 10 रुपियाँ चाहिँ यस कम्पनीको प्रति इकाइ मूल्य रहेको छ। र यस कम्पनीमा चाहिँ हामीले यसको थोरैमा 1000देखि धेरैमा चाहिँ 1 करोड 2 लाख इकाइसम्मको लागि चाहिँ हामीले आवेदन बुझाउन सक्छौँ। थोरैमा 1000 र धेरैमा चाहिँ 1 करोड 2 लाखसम्मको लागि चाहिँ हामीले यस कम्पनीको लागि आवेदन बुझाउन सक्छौँ। र अब यस कम्पनीमा धेरै मानिसहरू अब म्युचुअल फन्ड भर्नु हुँदैन, धेरैलाई यसको बारेमा पनि थाहा छैन भन्दा अब म्युचुअल फन्डकोमा चाहिँ इन्भेस्ट गर्दा पनि धेरै फाइदा रहेको छ। किन भन्दा यसको फाइदा भनेको हामीले यस्तो म्युचुअल फन्डमा सेयर आवेदन दिँदाखेरि हामीलाई कुनै पनि कुराको रिस्क हुँदैन, कहिले बढ्छ कहिले घट्छ भनेर यस्तो धेरै कुराको पनि तनाव दिनु पर्दैन। किन भन्दा यस्ता म्युचुअल फन्ड निष्कासन गर्ने कम्पनीले चाहिँ हामीलाई वार्षिकको दरले चाहिँ हामीलाई प्रतिफल प्रदान गर्छन् र यिनीहरूको टाइम चाहिँ फिक्स हुन्छ र यस कम्पनीको टाइम चाहिँ 10% रहेको छ। र त्यस्तै गरी यस कम्पनीले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई चाहिँ वार्षिक 21.43% चाहिँ प्रतिफल दिने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। यो पनि एकदमै राम्रो कुरा हो। त्यही भएर हामी यसमा चाहिँ धेरै रिस्क पनि हुँदैन र हामीले यसमा प्रवेश गर्नको लागि धेरै कुराको फन्डामेन्टल कुराहरू अन्य कुराहरू पनि हामीले विचार गरिराख्नु पर्दैन र हामीलाई घाटा हुन्छ भन्ने पनि चान्स हुँदैन। र जोसुकै व्यक्तिहरू पनि सेकेन्डरी मार्केटबाट चाहिँ सेयरमा लगानी गर्न सक्नुहुन्छ भने यो म्युचुअल फन्ड चाहिँ उहाँहरूको लागि एकदमै बेस्ट अप्सन हो। किन भन्दा यसमा धेरै रिस्क हुँदैन र तपाईँहरूले अब सेयर मार्केटको बारेमा पनि यसबाट धेरै कुराहरू बुझ्ने, धेरै कुराहरूको बारेमा ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। र अब यसमा चाहिँ थोरै मानिसहरूको आवेदन पर्ने भएकाले नै तपाईँहरूले चाहिँ यसमा 100 कित्ता जति नै पाउनुहुन्छ। किन भन्दा धेरै मानिसहरूले चाहिँ यो म्युचुअल फन्डको बारेमा बुझ्नु भएको छैन र बुझे पनि धेरैले यसमा इन्भेस्ट गर्न चाहनु हुँदैन। त्यही भएर चाहिँ अब धेरै मान्छेहरूले नभन्ने भन्दा यसमा सेयर पर्ने चान्स चाहिँ एकदमै राम्रो हुन्छ। र म्युचुअल फन्डहरू चाहिँ जो जो मानिसहरूले यसको बारेमा यसको बेनिफिटहरू बुझ्नु भएको छ भने उहाँहरूको लागि चाहिँ यो एकदमै खुसीको कुरा हो। किन भन्दा म्युचुअल फन्डबाट कहिले पनि लस हुन्छ भन्ने कुरा हुँदैन र यस्ता म्युचुअल फन्डहरू चाहिँ हामीले लङ टर्मको लागि चाहिँ होल्ड गरेर राख्न सक्छौँ। अब वार्षिक यसले अब 21.43% त ब्याज दर हामीलाई प्राप्त दिने भइहाल्यो। यसको म्याचुरिटी पिरियड 10 वर्ष रहेको छ। त्यही भएर तपाईँहरूले यस्ता म्युचुअल फन्डहरू चाहिँ किनेर चाहिँ लङ टर्मको लागि होल्ड गरेर चाहिँ धेरै प्रफिट बुक गर्न सक्नुहुन्छ। र यस कम्पनीको चाहिँ म्युचुअल फन्ड चाहिँ क्लोजिङ इन्डेक्स म्युचुअल फन्ड हो, जुन म्युचुअल फन्ड चाहिँ नेप्सेमा पनि लिस्टेड हुन्छ। अन्य कम्पनीहरूको सेयर बढेको घटेको जस्तै हुन्छ, हामीले यसलाई सेकेन्डरी मार्केटबाट पनि किन्न सक्छौँ। त्यही भएर चाहिँ यो चाहिँ क्लोजिङ इन्डेक्स म्युचुअल फन्ड हो। र त्यही भएर चाहिँ तपाईँहरूलाई अब यस कम्पनीको आइपिओ चाहिँ यही वैशाख 13 गतेबाट 16 गतेसम्म चाहिँ निष्कासन हुँदैछ। तपाईँहरूले यही 13 गतेबाट चाहिँ यस कम्पनीको लागि चाहिँ आवेदन बुझाउनु पर्छ र तपाईँहरू यसमा चाहिँ कम्तीमा हजारदेखि बढीमा चाहिँ 1 करोड 2 लाख इकाइसम्म चाहिँ यस कम्पनीको लागि चाहिँ तपाईँहरूले आवेदन बुझा दिन सक्नुहुन्छ। र तपाईँहरूले अब यसमा घाटा हुन्छ भन्ने पनि छैन, यसमा चाहिँ सजिलै प्रवेश गर्न सक्नुहुन्छ र यसबाट हामीलाई आइपिओ प्राप्त गर्ने पनि ठुलो चान्स हो। त्यही भएर सबै मानिसहरूले चाहिँ यसको आइपिओ भरेर चाहिँ लङ टर्मको लागि होल्ड गर्नुहोला भन्न चाहन्छु म। किन भन्दा तपाईँहरूलाई लङ टर्म होल्ड गर्नुभयो भने चाहिँ यस्ता कम्पनीहरूले चाहिँ एकदमै राम्रो प्रतिफल दिन्छन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.